अनि बिदा चाहिसके पछाडि एक घन्टा त हो।
उहुँ,
शुक्रबार हामीले बेलुका सफा गर्दा शनिबार हामी सफामा बसेर काम गर्नु पाउँछौँ, जस कारणले हामी स्वस्थ बन्छौँ।
उहुँ,
र हाम्रो मेची नगरपालिका काँकरभिट्टाको बस पार्क चाहिँ एकदम फ्रन्ट लाइनमा मुहारमा छ क्या, मुटुमा छ क्या, भनेको चाहिँ हाइवेदेखि नजिक छ, टाँसिएको छ,
हो। हाइवेदेखि नजिक नेपाल भारतको पहिलो नाका पनि पर्छ यता पूर्वमा।
नाका पनि पर्छ।
उहुँ,
अनि कम्तीमा पनि पर्यटकीय हिसाबले पनि चाहिँ सुन्दर देखिन्छ, सफा भइसकेपछि अटोमेटिकली सुन्दर देखिन्छ। र अर्को कुरा चाहिँ बस पार्क भनेको अरू ठाउँभन्दा चाहिँ धेरै फोहोर हुने ठाउँ पनि हो क्या, किनभनेदेखि त्यहाँ हजारौँ यात्रुहरू आउने जाने गर्छ, उनीहरूलाई डस्टबिन कहाँ छ भन्ने खोज्दै पनि हिँड्दैनन्, अनि झ्यालबाट फालिदिन्छ, त उनीहरूलाई हेर्ने कसले फालो कसले उ गरो भन्ने पनि हामीसँग हुँदैन क्या।
उहुँ, हो, थाहा पनि हुँदैन कतिपयलाई। उहुँ, समय पनि हुँदैन। उहुँ,
अनि त्यस कारणले गर्दा हामी बस पार्कमा सम्पूर्ण टिम मिलेर चाहिँ हामीले बस पार्क सफा गर्छौँ। म एकदम नाम मैले लिनै पर्ने हुन्छ, किनभने यस सरसफाइ अभियानमा हामीसँग जोडिएर काम गर्ने जस्तो हाम्रो नवराज थापा भाइ, दावा तामाङ छ, अनि मिलन लिम्बू छ, सन्तोष श्रेष्ठ छ, बब्लु श्रेष्ठ छ, अमृत विष्ट छ, अनि त्यस पछाडि रमेश धिताल भन्ने भाइहरू छ, अनिल गुरुङ छ, विकास प्याकुरेलहरू छ, अनि त्यस पछाडि तपाईँको यतापट्टि दिनेश गुरुङ भन्नेहरू छ।
उहुँ, उहुँ, उहुँ,
सबैजना मिलेर मात्रै सम्भव हो यो बस।
हो। चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ बिक्की मजुमदार। काँकरभिट्टामा एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक क्षेत्रमा धेरै सक्रिय हुनुहुन्छ, मानवीय क्षेत्रमा पनि त्यत्तिकै जागरुक हुनुहुन्छ र त्यति नै सामाजिक सञ्जालको माध्यमबाट समाजमा एउटा चेतना पनि भर्नुहुन्छ। एकजना जाँगरिलो जोसिलो युवा पनि हुनुहुन्छ र राजनीतिसँग पनि उहाँ जोडिनु भएको छ, तर उहाँका कर्महरू राजनीतिभन्दा बढी समाज सेवातर्फ देखिन्छन्। आज हामी उहाँसँग समसामयिक विषयमा संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते दाइ।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ कहिले बस पार्कमा कुच्चो लिएर बढार्दै गरेको देखिन्छ, कहिले बेवारिसे लासहरू होइन, कतिपय चाहिँ एकदम दिन दुखीकामा समस्यामा परेका घरमा पुगेको देखिन्छ, कहिले नेपालमा मात्रै होइन उता भारत हाम्रो छिमेकीतिर पनि अलिकति काम छ, त्यहाँ कसैलाई समस्या परेको र जाँदैछु भन्ने पनि तपाईँले का धेरै जसो सामाजिक सञ्जालबाट हामी थाहा पाउँछौँ, काम गरिरहेको हुनुहुन्छ।
हजुर,
यो तपाईँलाई नि भनौँ न, यो काम गर्नुपर्ने, यो तपाईँले नै यो कुच्चो बोकिदिनु पर्ने, यी कामहरूमा जानुपर्ने चाहिँ तपाईँलाई के खाँचो? यहीँबाट मैले सुरु गरेँ ल। चुप लाएर बस्दा पनि हुन्थ्यो नि त आफ्नो काम गरेर।
धन्यवाद दाइ यति सुन्दर क्वेसनको लागि। तपाईँहरू जतिको मिडियाले चाहिँ यो राम्रो कामको चाहिँ प्रोत्साहन गरिदिँदा होइन, अझै म जस्ता धेरै विकीहरू छन्, उनीहरू पनि उजागर हुन्थे, आउँथे र हामीलाई प्रोत्साहन पनि हुन्छ। तपाईँहरू जतिको मान्छेले हामीलाई, एउटा मिडियाकर्मीले आएर हामीलाई चाहिँ यसरी क्वेसनहरू गरिदिँदा र हामीले चाहिँ यसको विषयमा बोल्न पाउँदा होइन, हामीलाई एकदम खुसी पनि लाग्छ र हामीलाई एउटा एक खालको इन्करेज मिल्छ क्या, एक खालको करेज आउँछ हामीलाई होइन, अझै थप बल पुग्छ होइन। सर्वप्रथम चाहिँ तपाईँले मलाई कुरा उठाउनु भयो बस पार्क सरसफाइको। यस्तो छ, बस पार्क सरसफाइको कुरा गर्दै गर्दा मलाई लागेको व्यक्तिगत रूपमा हामी मेची नगरपालिकामा छौँ, तर नगरपालिकामा छौँ भन्दैमा चाहिँ सबै कुरा नगरपालिकाको भरमा पर्नुपर्छ भन्ने होइन। हामी आम नागरिकको पनि नगरपालिकाप्रतिको जिम्मेवारी रहनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यस कारणले गर्दा चाहिँ बस पार्कमा टिम छ होइन, सारा टिम मिलेर चाहिँ हामीले बस पार्क सफा गर्छौँ। किन सफा गर्छौँ, किन शुक्रबार बेलुका हामी गर्छौँ भनेदेखि चाहिँ शनिबार चाहिँ नगरपालिकाले राखिएको जुन सफाइ कर्मचारी छ ऊ पनि हामी जस्तै कर्मचारी हुन् होइन, उसलाई पनि एक दिन बिदा चाहिन्छ।
हो।
अनि बिदा चाहिसके पछाडि एक घन्टा त हो। शुक्रबार हामीले बेलुका सफा गर्दा शनिबार हामी सफामा बसेर काम गर्नु पाउँछौँ, जस कारणले हामी स्वस्थ बन्छौँ। र हाम्रो मेची नगरपालिका काँकरभिट्टाको बस पार्क चाहिँ एकदम फ्रन्ट लाइनमा मुहारमा छ क्या, मुटुमा छ क्या, भनेको चाहिँ हाइवेदेखि नजिक छ, टाँसिएको छ,
हो। हाइवेदेखि नजिक नेपाल भारतको पहिलो नाका पनि पर्छ यता पूर्वमा।
नाका पनि पर्छ। अनि कम्तीमा पनि पर्यटकीय हिसाबले पनि चाहिँ सुन्दर देखिन्छ, सफा भइसकेपछि अटोमेटिकली सुन्दर देखिन्छ। र अर्को कुरा चाहिँ बस पार्क भनेको अरू ठाउँभन्दा चाहिँ धेरै फोहोर हुने ठाउँ पनि हो क्या, किनभनेदेखि त्यहाँ हजारौँ यात्रुहरू आउने जाने गर्छ, उनीहरूलाई डस्टबिन कहाँ छ भन्ने खोज्दै पनि हिँड्दैनन्, अनि झ्यालबाट फालिदिन्छ, त उनीहरूलाई हेर्ने कसले फालो कसले उ गरो भन्ने पनि हामीसँग हुँदैन क्या।
हो, थाहा पनि हुँदैन कतिपयलाई। समय पनि हुँदैन।
अनि त्यस कारणले गर्दा हामी बस पार्कमा सम्पूर्ण टिम मिलेर चाहिँ हामीले बस पार्क सफा गर्छौँ। म एकदम नाम मैले लिनै पर्ने हुन्छ, किनभने यस सरसफाइ अभियानमा हामीसँग जोडिएर काम गर्ने जस्तो हाम्रो नवराज थापा भाइ, दावा तामाङ छ, अनि मिलन लिम्बू छ, सन्तोष श्रेष्ठ छ, बब्लु श्रेष्ठ छ, अमृत विष्ट छ, अनि त्यस पछाडि रमेश धिताल भन्ने भाइहरू छ, अनिल गुरुङ छ, विकास प्याकुरेलहरू छ, अनि त्यस पछाडि तपाईँको यतापट्टि दिनेश गुरुङ भन्नेहरू छ। सबैजना मिलेर मात्रै सम्भव हो।
हो।
यो बस पार्क सरसफाइ भनेको मैले एक्लैद्वारा चाहिँ सम्भव कुनै पनि हालतले होइन, सबैजना मिलेर चाहिँ हामीले त्यो अभियान सुरु गरेको थियौँ। दसैँबाट सुरु गरेको हामीले अहिलेसम्म निरन्तर छ, कुनै कुनै हप्ता पनि स्किप भएको छैन होइन। एकदम खुसी पनि लाग्छ, आफ्नो ठाउँको लागि मैले के गरेँ भन्ने मलाई महसुस हुन्छ, एकदम राम्रै लाग्छ।
अनि होइन, मैले फेरि तपाईँलाई जोडेको नि, जस्तो तपाईँ एउटा युवा यो समयमा हुन त यो सामाजिक जागरणको यो चेतना आउनु आफैमा एउटा सुन्दर पक्ष पनि हो। बिकीलाई कहिले काहीँ लास जलाइरहेको ठाउँमा भेटिन्छ, आज कसैको कोही पनि रहेनछ भनेर। कहिले अहिले पनि यहाँ हामी कुराकानी गर्नुभन्दा गरेको केही समय पछाडि तपाईँ अस्पतालमा एकजना बिरामीको लागि जानुपर्ने भन्दै हुनुहुन्छ।
हजुर हजुर।
यो हुटुटी चाहिँ किन चल्छ भन्न खोजेको क्या, यो चाहिँ कहाँबाट आयो? यो केही गर्नुपर्ने रहेछ समाजका लागि, दिनदुखीका लागि, कहिले पारी समस्या परेका नेपालीहरूका लागि, कहिले बिरामीहरूका लागि, यो तपाईँलाई चाहिँ कसरी आयो भन्ने कुरा हो क्या।
यस्तो हामीले सामाजिक रूपमा काम चाहिँ पहिल्यैदेखि गर्दै आइरहेको थियौँ, तर पहिल्यैदेखि चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्दैन थियौँ। तर पछिल्लो चरणमा हामीले आएर के महसुस भयो भनेदेखि चाहिँ सामाजिक सञ्जालमा हाल्दाखेरि चाहिँ छिटो म्यासेज स्प्रेड हुन थाल्यो, जस कारणले गर्दा अरू ठाउँमा पनि यस्ता खालको अभियान जस्तो हामीले काँकरभिट्टा बस पार्कमा सरसफाइ गर्दैछौँ, अहिले दमकमा पनि त्यहीँ काम गर्ने मजदुरहरूले हप्तामा एक दिन सफा गर्छ, विराटनगरमा सफा गर्दैछ, बेलबारीमा सफा गर्दैछ, बस पार्क विराटनगरमा सफा गर्दैछ। किन भन्दाखेरि सिक्यो नि त, हामीले सामाजिक सञ्जालमा हालेको थिएनौँ भने सायद उनीहरूले त्यो काम गर्दैन थियो होइन।
हो।
त्यो गर्दाखेरि एकले अर्कालाई, जस्तो म पनि केही कतिवटा कुराहरू सामाजिक सञ्जालबाट हेरेरै सिक्छु, काहीँ अनुदान दिनुपर्ने रहेछ भनेर सामाजिक सञ्जालबाट आइसके पश्चात मात्रै न मैले सहयोग गर्न सक्छु। इक्जाम्पलमा अस्ति भर्खर हामीले एकजना भाइ हाम्रो काँकरभिट्टा बस पार्ककै टिमले चाहिँ बचाउनु धेरै प्रयास गऱ्यौँ, सकेनौँ। विजेश सार्की भन्ने भाइलाई हामीले धेरै प्रयास गऱ्यौँ।
हो, हो,
अब त्यो विजेश सार्की भाइले चाहिँ सामाजिक सञ्जाल मार्फत आफूले नगुहारेको भए हामी थाहा पनि पाउँदैनथ्यौँ।
हो।
अनि त्यस कारणले गर्दा सामाजिक सञ्जालको चाहिँ एउटा सकारात्मक जुन हुन्छ नि, जुन चाहिँ एउटा सकारात्मक जुन छ त्यसलाई चाहिँ लिउँ न, नकारात्मकलाई छोडेर सकारात्मक लिने हिसाबले चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्न थालेको हो क्या।
हो।
र यो काम गर्दा मजा लाग्छ क्या, एक खालको आनन्द महसुस हुन्छ।
तपाईँ होइन, तपाईँले नि त्यही त कहिले लास जलाउने ठाउँमा पनि तपाईँ पुगेर तपाईँहरूले सहयोग गरिराख्नु भएको देखिन्छ होइन।
गरिरहेको हजुर
अहिले यहाँ कुराकानी गरेको केही समय पछाडि तपाईँ एउटा अस्पताल जानुपर्ने छ पनि भन्दै हुनुहुन्छ। कहिले पानी ट्याङ्की भारतमा पनि एकजना नेपालीलाई समस्या पर्यो भनेर तपाईँ त्यताको पनि प्रसङ्ग उठाउनु भयो, त्यो चाहिँ के भएको भन्नु त अलिकति।
हजुर। भारतको प्रसङ्ग चाहिँ के भनेदेखि सर्वप्रथम भारतमा म चाहिँ प्रोटेस्टमा सहभागी हुने कारण चाहिँ पहिलो कुरा ऊ एक फुटबल खेलाडी, 22 वर्षीय युवा, र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसको आमा शङ्कर छेत्रीको जस्टिसको न्याय माग्नका लागि हामी खास गएको हो। उसको आमा चाहिँ यही मेची नगरपालिका वार्ड नम्बर 6 शान्ति गाउँमै जन्मिएर शान्ति गाउँकै काखमा हुर्किनु भएको हाम्रो कमला भुजेल दिदी हुनुहुन्थ्यो। उहाँ चाहिँ वैवाहिक सम्बन्धमा बाँधी चाहिँ भारतको पानीट्याङ्कीमा उहाँको बिहा भयो। र मलाई के लाग्यो भनेदेखि हामी गएको थिएनौँ फर्स्टमा चाहिँ, भारत सरकारले आज न्याय दिन्छ होला, भोलि न्याय दिन्छ होला, अथवा अदालतले चाहिँ त्यो तपाईँले त्यो भिडियो हेर्नु भएको छैन होला, रोडको साइडमा हिँडिरहेको छ त्यो नानी 22 वर्षीय शङ्कर छेत्री, उसलाई चाहिँ चराचुरुङ्गी धुलो जस्तो उडाइदिएको छ होइन। र ऊ चाहिँ बारम्बार बेल पाइरहेको छ, किन भन्दाखेरि ऊ अलिकति पैसावाला छ, धेरै पैसावाला छ होइन, राजनीतिक पहुँच राजनीतिक पावर भएको कारणले गर्दा। अनि पानीट्याङ्कीमा बस्ने चाहिँ हाम्रो शङ्कर छेत्री जो छ उसको आमा त हाम्रो दिदी हो नि त होइन, हामीले भाइटिका लगाएको हो।
एउटा मानवीय हिसाबले पनि तपाईँहरू जानुभयो।
यी शान्ति गाउँमा हुर्किनु भएको। त्यस पछाडि उसको भाइ चाहिँ नरेश भुजेल हाम्रो सँगैको समकालीन साथी, हाम्रो पनि केही न केही उत्तरदायित्व हुन्छ। हामी धेरै टेन्सनमा थियौँ, न्याय दिन्छ होला, त्यो मान्छेलाई लामो जेल पठाउँछ होला भन्नेपट्टि भयो। र पनि त्यो हुँदै नभइसके पछाडि चाहिँ कोर्टले बार बार पोस्टपोन गर्नु थाल्यो क्या, 2 महिना 3 महिना 2 महिना 3 महिना गरिसके पछाडि चाहिँ कम्तीमा पनि हाम्रो पनि त माइतीको लागि केही न केही उत्तरदायित्व हुन्छ नि। हामीले चेलीबेटी बिहा गरेर दिउँ, सक्यो सक्यो त होइन नि। हामीले चेलीबेटी बिहे गरेर दिउँ, चेलीबेटीलाई साह्रो गाह्रो पऱ्यो भनेदेखि हामी जानु यहाँबाट काँकरभिट्टाबाट होस् नेपालबाट भारत जानु स्वाभाविक हो क्या। र मलाई जहाँसम्म लाग्छ तपाईँको मिडिया मार्फत बाट पनि म आह्वान के गर्न चाहन्छु भनेदेखि शङ्कर छेत्रीको लागि चाहिँ सम्पूर्ण नेपालीले आफ्नो ठाउँबाट देश विदेशमा रहेर चाहिँ प्रोटेस्ट गर्न सकिन्छ, सामाजिक सञ्जालमा हालेर प्रोटेस्ट गर्न सकिन्छ होइन। र अहिले पछिल्लो चरणमा अहिले आएर चाहिँ मलाई के लागिरहेको छ भने जबसम्म हामी चाहिँ हाम्रो चेलीबेटीको लागि चाहिँ हामी स्ट्रङली हाम्रो देश उभिँदैन तबसम्म यदि भारतमा बिहे भएर गएर कुनै पनि चेली बिहे भयो भनेदेखि चाहिँ ऊ त्यहाँ हेली भएर बस्नुपर्छ क्या।
अब नि मैले यहीँको प्रसङ्ग उठाएँ, ठिक छ, तपाईँ त्यहाँ पनि गएर सहयोग गरिराख्नु भइरहेछ। अब हामीले के पनि हो भने अर्को देश भएकोले त्यहाँ अनुसारको कानुन नै चल्ला भन्नुपर्छ होइन, तिनीको ल एन्ड अर्डर तिनको हुन्छ नै,
तर हाम्रो यहाँको नेतृत्वहरूले कम्तीमा पनि नेपालमा भारतीय एम्बेसी छ, चासो राख्नुपर्छ।
चासो राख्नुपर्ने थियो।
एम्बेसीमा गएर चाहिँ नेतृत्वहरूले कुरा गरिदिँदाखेरि चाहिँ शङ्कर छेत्रीले न्याय पाउँछ र उसको दुई जिउको बहिनी छ क्या, मनु छेत्री, प्रेग्नेन्ट हुनुहुन्छ बिचरा, ऊ पनि त्यस्तै 24 वर्षको छ, उसले प्रोटेस्ट गरिरहेको छ। तर बारम्बार प्रोटेस्ट गर्दाखेरि पनि न्याय नपाइसके पश्चात चाहिँ कम्तीमा पनि हामीले माइतीको शिर उठाउनु भए पनि जानुपर्छ भनेर चाहिँ हामी चाहिँ गइरहेछौँ, फेरि पनि जान्छौँ।
अब अर्को नि यहीँको समस्या, तपाईँ यहीँ जन्मी हुर्की यहीँको हिलो माटोमा हुर्किएको मान्छे, युवाहरूको समस्या, तपाईँ आफै पनि एउटा युवा उमेरमै सामाजिक क्षेत्रमा लाग्नुभयो, सामाजिक कार्यमा तपाईँ सक्रिय हुनुहुन्छ अहिले पनि। विशेष गरेर अहिले कस्तो देखिन्छ भने नाका क्षेत्रमा लागु औषधको एउटा चाहिँ विभत्स चाहिँ दृश्य देखिरहेको छ क्या। यो पुलिस रिपोर्ट, सरकारकै रिपोर्टले पनि त्यो देखाएको छ होइन, दैनिक हामीले हेरेका समाचारमा पनि ती कुरा आइरहेका छन्।
हजुर हजुर,
यो लागु औषधमा युवाहरू तपाईँ त्यो एउटा उसमा पनि दुर्व्यसनमुक्त समाज बनाउन पनि तपाईँ लाग्नु भइरहेछ। यो तपाईँले बुझेको चाहिँ के हो? यो लागु औषधमा हाम्रा युवाहरू कसरी फस्दैछन्, यसको चाहिँ यो दुर्व्यसनी यो लतबाट मुक्त गराउन उनीहरूलाई के गर्नु पर्ला, यो अभियानमा अब तपाईँहरू कसरी जोडिँदै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, किनभने एउटा गम्भीर समस्या देखिरहेको छ।
लागु औषध त यति धेरै गम्भीर छ होइन, यसको लागि चाहिँ राज्यले पनि सबैभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। तर सबै कुरा प्रशासनले गर्छ भनेर हामीले बस्यौँ भने चाहिँ यो समस्याको समाधान कहिले पनि हुँदैन। जबसम्म हामी आम नागरिक चाहिँ यो विषयमा जनचेतनामूलक तरिकाले लाग्दैनौँ, आम नागरिक लागेपछि मात्रै यो केही न केही हामी चाहिँ समाधान गर्न सक्छौँ जस्तो लाग्छ क्या मलाई। किनभने हामीसँग प्रशासनकै कुरा गर्दाखेरि पर्याप्त रूपमा चाहिँ जनसङ्ख्या छैन, त्यो खालको मेसिनहरू पनि छैन होइन। त्यस कारणले गर्दा सारा लाग्नुपर्छ। आज मेरो छिमेकी भाइ लागेको छ भनेर म ढुक्क हुँ, हुनु चाहिँ बेकार हो। भोलि मेरो आउँदो पिँढी, मेरो छोराछोरी पनि लागु औषधमा फस्न सक्छ भन्ने डर लिएर चाहिँ, अनि फेरि मलाई स्पेसली बेसी चाहिँ किन मलाई चाहिँ मैले बेसी यस्तो भिडियोहरूमा चाहिँ पहिलो लागु औषध सेवनकर्ता जो छ उसलाई जोगाउने प्रयासको लागि चाहिँ, जो चाहिँ अब लामो समयदेखि लागु औषधमा फसिरहेछ उसको लागि उपचार सम्भव छ। धेरैवटा सुधार गृहहरू छन्, हाम्रै काँकरभिट्टामा पनि धेरै छ, झापा जिल्ला नेपाल अधिराज्यभरि नै छ। तर जसले चाहिँ लागु औषध पहिलो सेवन गर्छ नि उसलाई त्यहाँबाट चाहिँ कसरी मुक्ति गराउने, उसलाई चाहिँ त्यो त्यहाँसम्म चाहिँ जानै कसरी नदिने, उसलाई कसरी ब्रेक गर्ने भन्ने कुरा हो।
हो।
अनि त्यसको लागि विभिन्न प्रोसेसहरू छन्। त्यसको लागि पनि मैले धेरै म्युजिक भिडियोहरू बनाएँ। बाउलाई कति पीडा हुन्छ, एउटा शिक्षक लागु औषधले त न जात भन्छ, न त कुनै धर्म लिन्छ, न त धनी भन्छ, न त गरिब भन्छ, न त कुनै लिङ्ग भन्छ। झन् पछिल्लो चरणमा हेर्ने हो भनेदेखि त पुरुषभन्दा पनि महिलाको सङ्ख्या यति धेरै बेसी देखिन्छ। म त बस पार्कमा काम गर्छु, यातायात मजदुर भएको कारणले गर्दा त्यहाँ यति धेरै महिलाहरू देख्छु नि, अनि मनै भाँचेर आउँछ क्या। किनभने साना साना नानीहरू देख्छु, आफ्नै छोरीको याद आउँछ, भोलि मेरो छोरी यस्तो भइदियो भने मेरो हालत के हुन्छ होला, उसको बाबुआमालाई कति पीडा होला होइन, त्यो बाबुआमाले समाजमा कसरी हिँड्दै गरेको होला। त्यो विषयमा मैले भिडियोजहरू पनि बनाएको छु होइन। कतिको
तपाईँलाई के लाग्छ समाजको, सरकारको त आफ्नो खालको काम उसको तरिकाले उसले काम गरिरहेको हुन्छ होइन, अब जनशक्तिको अभाव हुनु, त्यसको प्रविधिको अभाव हुनु त्यो सरकारको कुरा हो। नागरिकको तर्फबाट अथवा सामाजिक चाहिँ कार्यमा संलग्न रहेका व्यक्तिहरू र स्वयं युवाहरूले चाहिँ दुर्व्यसन मुक्त समाज बनाउनका लागि चाहिँ हाम्रो चाहिँ भूमिका के हुन्छ जस्तो लाग्छ?
दुर्व्यसनमुक्त समाज बनाउनको लागि सर्वप्रथम प्रशासन सँगसँगै आम नागरिक पनि उत्तरदायित्व हुनुपर्छ। किनभने यो क्यान्सर जस्तो फैलिएको छ। नेपालको कुनै एउटा यस्तो जिल्ला छैन जुन जिल्लामा चाहिँ लागु औषध पुगेको छैन र लागु औषधको दुर्व्यसनमा नफसेको मान्छे छैन। त्यस कारणले गर्दा जबसम्म हामी आम नागरिक चाहिँ यसको लागि लाग्दैनौँ तबसम्म सम्भावना छैन। र यसको लागि चाहिँ हामीले चाहिँ पहिलो चाहिँ के गर्नुपर्छ भनेदेखि दुर्व्यसनमा फस्नुभन्दा पहिला त मलाई लागेको त तपाईँको स्कुल लेभलबाटै सुरु हुन्छ। र म स्कुलहरूको सराउन्डिङमा बिचमा मैले नगरपालिका पनि गएँ, मेयर साहबलाई पनि मैले एउटा ज्ञापन पत्र जस्तो पनि बुझायौँ हामीले बस पार्कको तर्फबाट होइन, कि स्कुलको युनिफर्ममा यदि कोही आएर सिगरेट माग्छ भने अथवा सुर्तीजन्य पदार्थ माग्छ भने चाहिँ नदिनुहोस्। र स्कुलको 100 मिटरको भित्र पर्ने कुनै पनि सुर्तीजन्य बेच्नेहरू प्रतिबन्ध लाउनुहोस्, यो कानुनमा पनि छ होइन। र हामी आम नागरिक पनि धेरै चाहिँ यो विषयमा चाहिँ चेत राखेर चाहिँ बोल्नुपर्ने ठाउँमा बोल्नुपर्ने हुन्छ। र पछिल्लो चरण हामीले नगरपालिकामा कुन कुरा लिएर पनि गयौँ भनेदेखि काँकरभिट्टामा पनि अहिले धेरै विकृतिहरू बढिसकेको छ होइन।
विभिन्न ठाउँबाट मान्छेहरूको आएर बसोबास छ, ऊ यहाँको खासै माया गर्दैन यो ठाउँको लागि, उसलाई एनी how पैसा भयो भयो भन्ने खालको होटेल्सहरू पनि हामीले धेरै देख्यौँ। त्यो देखिसके पश्चात चाहिँ त्यो होटेलभित्र पनि हामी गयौँ। स्कुलको युनिफर्ममा नानी केटाकेटीहरूले बियर खाएको पनि देख्यौँ
यो त गम्भीर विषय हो नि त।
होइन। कलेजको लुगा लाएर नानीहरूले भित्र बसेर डङ डङ सिगरेट र बियर खाएको देख्यौँ। लागु औषधमा फस्नुको यो पहिलो स्टेप हो कि कोही पनि मान्छे एकै दिनमा दुर्व्यसनी बन्दैन। ऊ चाहिँ स्कुल लाइफदेखि नै थोरै थोरैबाट सिगरेट खान्छ, त्यस पछाडिबाट गाँजा खान्छ, अनि खाइसके पछाडि उसको चाहिँ अझै बढ्दै बढ्दै जान्छ कि गाँजा कस्तो हुन्छ होला, अनि रक्सी खाएपछि कस्तो हुन्छ होला, ड्रग्स खाइसकेपछि एकपल्ट खाउँ न भन्ने खालको जुन मानसिकता बन्छ नि, त्यो मानसिकता जबसम्म हामी ब्रेक गर्दैनौँ तबसम्म लागु औषधको जुन समस्या छ हाम्रो देशमा यसको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हो।
त्यस कारणले गर्दा चाहिँ हामीले नगरपालिकामा चाहिँ गयौँ। गइसके पछाडि मेयर साहबले पनि राम्रो पोजिटिभ देखाउनु भयो। मैले पनि धेरै चासो दिइरहेको छु। यसको लागि चाहिँ यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, फुटबल क्लबहरू, जिम क्लबहरू, तपाईँको रोटरीदेखि लिएर जेसिसदेखि लिएर सबैजना लागि परेर चाहिँ त्यस्ता होटेलहरूलाई हामीले चाहिँ ब्रेक गराएर चाहिँ यदि तपाईँले कुनै पनि युनिफर्ममा आएको, कुनै पनि युनिफर्ममा, नेपालभरिको कुनै पनि स्कुलको युनिफर्ममा आएर यदि सिगरेट माग्छ भने उसले सिगरेट बेच्छ भनेदेखि चाहिँ उसलाई कडाभन्दा कडा हामीले कारवाही गरिनौँ। स्कुलको युनिफर्ममा यदि कोही आएर रक्सी खानु खोज्छ, बियर खानु खोज्छ अथवा रम खानु खोज्छ, मादक पदार्थ सेवन गर्नु खोज्छ भनेदेखि उसलाई हामीले ब्रेक गराउनु सकेनौँ भने भोलिको दिनमा लागु औषधको सङ्ख्या अहिलेभन्दा पनि दोब्बर भएर जान्छ क्या होइन।
हो।
किनभनेदेखि थोरै हामीले बेस त बसाउनु पऱ्यो नि त, मुनि त जगै त्यही हो क्या। लागु औषधको ग्रो हुने जग भनेको नै नानी केटाकेटी स्कुल लेभलबाटै हो, म्याक्सिमम् स्कुल लेभलबाटै उसको चाहिँ प्रोसेसहरू हुन्छ क्या। लागु औषधमा एकै दिनमा कोही पनि एडिक्ट हुँदैन, एकै दिनमा कोही पनि दुर्व्यसनी बन्दैन क्या। त्यसको लागि प्रक्रियाहरू छन्। ती प्रक्रियाको लागि चाहिँ धेरै कुरा पनि भएको छ, मेयर साहबसँग कुरा भएको छ। साउनमा चाहिँ यसलाई कार्यतालिका बनाएर जाने, यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सम्पूर्ण होटलहरूमा हामीले पर्चा पनि बाँड्छौँ। यदि तपाईँहरूको होटलमा चाहिँ होटल व्यवसाय गर्नु पाउनुभयो तपाईँले, तर स्कुल र कलेजको युनिफर्ममा यदि कसैले आएर चाहिँ धुम्रपान अथवा मादक पदार्थ होइन माग्छ भने चाहिँ तपाईँले एकदम डिनायल गरिदिनुहोस्, नदिनुहोस् र भर्सक उसको स्कुललाई, उसको कलेजलाई चाहिँ इन्फर्म पनि गरिदिनुहोस्, ताकि भोलि तपाईँको पनि छोराछोरी सुरक्षित रहोस्।
हो। तपाईँहरूको नि जस्तो एउटा साथीहरूको समूह छ होइन, सरसफाइदेखि लिएर हरेकलाई सहयोग गर्न जाने, सामाजिक सञ्जाल मार्फत एउटा जनचेतना बढाउने एउटा तपाईँहरूको टिमै छ, यसलाई एकछिनको लागि बिक्की टिमै भन्ने हो है। जस्तो आउने दिनमा चाहिँ तपाईँहरूले अब चाहिँ हामीले यो गर्नुपर्ने रहेछ, किनभने बिक्रीतिर विसङ्गति भनेको त एकातिर लागु औषधदेखि लिएर राजनीतिमा पनि बिक्रीतिर विसङ्गति पनि भनिन्छ।
छ छ छ।
तपाईँ फेरि सानै उमेरदेखि, मैले आज राजनीतिक यहाँ प्रसङ्ग उठाइनँ, त्यो सन्दर्भ उठाइनँ, तपाईँ लामो समय एउटा भनौँ न किशोर उमेरदेखि नै एउटा राजनीतिक दलमा आबद्ध युवा नेता पनि हुनुहुन्छ। अब चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ भन्नु त, अब तपाईँहरूको कार्यक्रम चाहिँ के छ? अथवा सोसियल हिसाबले त तपाईँहरू काम गर्दै हुनुहुन्छ भौतिक रूपमा पनि, अब सामाजिक सञ्जाल अथवा यी यावत कुरालाई जोडेर चाहिँ तपाईँहरूले आउने दिनमा के छ तपाईँहरूको तयारी?
आउने दिनमा कस्तो हुन्छ, अहिले वर्तमान अवस्थामा पनि हामीले लगभग लगभग तपाईँको 6 महिना क्रस भइसकेको सडक कुकुरहरूलाई खाना खुवाउँदैछौँ। त्यसको लागि पनि फाल्टै टिम छ। यस्तो छ, अब बेलुकाको टाइममा मसँग 1 घन्टा टाइम फ्री हुन्छु म, एक्सर्साइज सेक्सर्साइज गरेर आइसके पछाडि त्यो टाइमलाई चाहिँ अरू बेला चाहिँ चिया दोकानमा गफ गरेर बित्थ्यो क्या। बितिसके पछाडि मेरो एकजना साथी हुनुहुन्छ, उसको नाम मैले छुटाउनु हुँदैन, प्रवीण चापागाई, गौरव गुरुङ, सरोज श्रेष्ठ, नवराज थापा, यिनीहरू नै छन्। त्यो चाहिँ अलग्गै टिम छ। त्यसफेरि नगरपालिकाले बन्ध्याकरणको भ्याक्सिनेसन लगाइसके पश्चात चाहिँ सडक कुकुरहरू चाहिँ धेरै कमजोर भएको महसुस गऱ्यौँ हामीले। अनि एक एकवटा कफी नखाउँ 5जनाले 500 हुन्छ, 300को चामल किनौँ, 200को खुट्टा टाउको किनेर यो कुकुरहरूलाई जहाँ सुतेको ठाउँमा चाहिँ गएर खुवाइदिउँ भने त कम्ती पनि तङ्ग्रिन्छ।
हो।
आखिर यो पृथ्वीमा ती सडक पशुहरूको पनि बाँच्ने उत्तिकै अधिकार छ हामी मान्छे जतिकै, होइन हो। त्यसका पनि केही उयोहरू छन् होइन, गलत उयोहरू छन्, मान्छेलाई टोक्ने, मान्छेलाई एक्सिडेन्ट गरिदिने होइन, त्यो पनि छन्।
त्यो त उसको स्वभाव हो नि।
तर त्यो छ भन्दैमा चाहिँ 5 दिन जस्तो खुवाउन भनेर चाहिँ हामीले यसरी सुरु गऱ्यौँ। सुरु गरिसकेको 5 दिन खुवाइसके पश्चात छैठौँ दिनको दिन के चाहिँ गर्दो रहेछ भनेर यसो हेर्दाखेरि बिचरा त्यो भ्याक्सिन लगाएको कुकुरहरू चाहिँ, बन्ध्याकरणको भ्याक्सिन लगाएको कुकुरहरू चाहिँ हामीलाई चाहिँ बाटोमा कुरेको देखिसके पछाडि होइन यति माया लाग्यो। जस्तो म कुकुर प्रेमी थिइनँ, म कुकुर प्रेमी थिँदै थिइनँ, मलाई कुकुर मन पर्दैन थियो, वास्ता गरिँदैन थियो मलाई।
वास्ता गरिँदैन थियो भनौँ न।
अब बाटोमा दुई तिनचोटि टोकेको पनि छ होइन, मलाई त्यस्तो खासै कुकुरपट्टि लभिङ थिइनँ। तर जब मैले यो 5 दिन कुकुरलाई खाना खुवाइसके पछाडि चाहिँ कुकुरको भावनासँग जोडिएको मैले महसुस गरेँ कि 5 दिनमा यति मजाले पर्ख्यो होइन।
अनि मलाई व्यक्तिगत रूपमा कुकुर फेरि एकदम इमान्दार पनि लाग्छ क्या पशुहरूमा नि।
हो।
अब मलाई चाहिँ अब त्यो भन्दाखेरि गलत अर्थ लाग्न सक्छ, मान्छेभन्दा चाहिँ अलिक इमान्दार लाग्छ क्या कुकुर।
हो।
अनि ती बुढी बुढी कुकुरहरू पर्खेको देखिसके पश्चात चाहिँ आज आएर चाहिँ हाम्रो 7 महिना निरन्तर छ, एक दिन पनि ग्याप भएको छैन। बेलुका हामी 7 बजेबाट 30वटा कुकुरहरूलाई खाना खुवाउँछौँ, कन्टिन्यू छ। हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ। म त कन्टिन्यू गरिसकेको देखिसके पश्चात चाहिँ कुकुरलाई माया गर्नेहरूले चाहिँ मेरो छोरीको बर्थडेमा म चामल किनिदिन्छु 2 बोरा भन्नेहरू छन्। कसैले अस्ति हामीले बिचबिचमा यी सबै सराउन्डिङमा चाहिँ हामीले कुकुरहरूलाई चाहिँ पानीको पनि अभाव हुनसक्छ गर्मीयाममा भनेर हामीले पानी खाने ठाउँ भाँडा पनि ठाउँ ठाउँमा राख्यौँ होइन। र यही मिडिया मार्फत चाहिँ म ती सहयोग गर्ने सम्पूर्ण मनहरूलाई हामीलाई चामल किनिदिएर, हामी कुकुरलाई खुट्टा टाउको किनिदिएर, कसै कसैले कुकुरलाई खाना पकाउने प्रेसर कुकरहरू किनिदिएर सहयोग गरिदिनु भएको छ। उनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्पेसली धन्यवाद दिन चाहन्छु मेरो मित्र प्रवीण चापागाईलाई। उसले लिएर आएको थियो कन्सेप्ट, मलाई एकदम मन पऱ्यो, म पनि बाल्टी बोकेर हिँडिहालेँ। त्यस पछाडि हामीसँग नवराज थापा भन्ने भाइ जोडियो, त्यस पछाडि गौरव गुरुङ, सरोज श्रेष्ठ, निरन्तर छ, आनन्द हुन्छ।
अब के गर्ने छ योजना भन्नु त तपाईँको? अब चाहिँ यसो गरौँ न भनेर कहिलेकाहीँ टिममा बसेर कुराकानी हुन्छ नि, यसो चाहिँ गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
यस्तो छ, अब हामी जहाँ काम गर्छौँ त्यहाँ चाहिँ बेसी जस्तो सहयोगी मनहरू छ क्या। जस्तो इक्जाम्पल दिएँ मैले तपाईँलाई, बस पार्कमा काम गर्छौँ, त्यहाँ हामीसँग काम गर्ने प्राय मान्छेहरू सहयोगी छन्। 100 200 केही आपतकालीन भयो, कसैलाई दुर्घटना घट्यो अथवा दाउरा किन्नुपर्ने भयो, लास चलाउने पैसा छैन भन्ने बित्तिकै त्यहाँ चाहिँ छिट्टो हामीले काम गर्नेहरूले चाहिँ 200-300 200-300 उठाउने बित्तिकै 3-4 हजार उठ्छ, दाउरा किन्ने पैसा पुगिहाल्छ।
फेरि तपाईँहरू काम गरिरहेकाले गर्दा विश्वास पनि बढ्दै गएको छ।
अनि विश्वास पनि बढ्दै गयो, अनि धेरै समस्याहरू लिएर आउनु पनि थाले। आइसके पछाडि हामीले सक्दो है, फेरि हामीले सक्ने जति चाहिँ हामीले सहयोग गरिदिएका छौँ। हामीले धेरैजनाको बेवारिस भएर बसेको लास पनि जलाइदिएको छौँ, आफै गएर 13 दिनको काम पनि गरिदिएको छौँ। अस्ति भर्खर पनि त्योभन्दा धेरै अगाडि एकजना चाकु भन्ने थियो केटा, फुच्चे थियो, ऊ पनि अल्प आयुमै बित्यो। उसको हामीलाई प्रशासनले आएर भनौँ, त्यो यसको त लास बुझ्ने कोही आएन, तपाईँले रिसिभ गर्नु भने दिनुहुन्छ भनेर यहाँको वडालाई भनेर चाहिँ सब वाहन लिएर गएर लास लिएर आएपछि लास पोल्दै पोल्दै गरिसके पछाडि चाहिँ यो बिचरा हाम्रो आँखा अगाडि हुर्केको काम पनि गरिदिनुपर्छ होला, पापन्चे उठाउन, हामीलाई तलब दिएको बेलामा त्यो पापन्चे रुपियाँ हालिदिउँ भनेर 13 दिनको काम गऱ्यौँ। अनि अस्ति भर्खर त्यहाँनिर भारतमै एक्सिडेन्ट भएर बिजोग भएर चाहिँ दाउरा किन्नेसम्म पैसा नभएर यहीँ पुरानो भन्सारमा बसिरहेको थियो एकजना दुर्व्यसनमा फसेको रहेछ त्यो बहिनी, चन्दा समथिङ के थियो, उसको पनि हामीले 13 दिनसम्मकै काम गरिदियौँ। त्यसको लागि सबैले सहयोग गरे। त्यस्ता धेरैहरू छन्। र अहिले आउने हाम्रो प्रोग्रामहरू चाहिँ भन्दाखेरि पनि कस्तो हुन्छ, स्पोर्ट हामी चाहिँ कस्तो छौँ भने नि केही समस्या पऱ्यो गइहाल्छौँ क्या। र अहिले आएर चाहिँ म मेरो कन्सेप्टमा चाहिँ नि वार्ड नम्बर 8 को 8-5 को बगानमा काम गर्नेहरूको जीवन स्तर आजभन्दा म 30 वर्ष अगाडि पनि रनिङ गर्नु टोक्ला जान्थेँ, तिनीहरूको जीवन स्तर जस्तो थियो आज पनि त्यस्तै छ। त्यो विषयमा चाहिँ एउटा एक खालको जनचेतनामूलक भिडियो बनाउनेमा चाहिँ एकदम कन्सेप्टमा छु। एउटा त्यो छ प्लान भन्ने त्यस्तो हुँदैन, केही समस्या आयो हामी समय गइहाल्छौँ, आएपछि गर्छौँ।
भनेको जे आउँछ अनि गर्ने, आएपछि गरौँला भनेर।
र अर्को प्लान चाहिँ हाम्रो अहिलेको चाहिँ के प्लान छ भनेदेखि एकजना डक्टर साहब हुनुहुन्छ, डक्टर किशोर पौडेलले हस्पिटल खोल्नु भएको छ यहाँनिर, मलाई बोलाउनु भयो। अनि बोलाएर के भन्नु भनेदेखि चाहिँ अब यहाँ म यहीँ बस्छु, अब यहीँ बस्छु, मैले हस्पिटल खोलेको छु, मैले अब के सेवा गर्नु सक्छु, तपाईँले सेवा गरेको देखेर मलाई एकदम मन पर्यो भनिसके पश्चात चाहिँ के चाहिँ गर्न सकिन्छ त भनिसके पश्चात कुनै न कुनै एउटा समुदायलाई चाहिँ 100जना जतिलाई म फ्री भिडियो एक्सरे गराइदिन्छु तपाईँ मार्फत भनिसक्नुभयो। म वार्ड नम्बर 8 र 5 मा पनि गएँ, त्यहाँ बगानका दुई चारजना साथीभाइहरू चिनेको छु होइन, किनभने त्यो विजेश भाइलाई बचाउने कुरामा अनि त्यही समुदायलाई गराउन त आखिरी आर्थिक रूपमा पनि धेरै उयो छ, ल नि त समय मिलाएर चाहिँ कम्तीमा पनि 100जना जतिलाई चाहिँ निःशुल्क भिडियो एक्सरे गर्छु भनिसके पश्चात चाहिँ कम्तीमा पनि मैले डक्टर साहबको पनि 100जनाको भिडियो एक्सरे भनेको त कम्तीमा पनि 1-1.5 लाख रुपियाँ पर्छ।
हो हो हो।
1-1.5 लाखको चाहिँ गरिबले राहत पाउन्, आर्थिक अवस्थामा कमजोर भएकोले राहत पाउन् भनेर चाहिँ त्यहाँनिर पनि फोन गरेर सोधेँ। कार्ड रहेछ उनीहरूको, कार्ड रहेछ। चिया बगानमा काम गर्ने चाहिँ महिला होस् अथवा पुरुष होस् जसलाई चाहिँ भिडियो एक्सरेको आवश्यक छ, अब दिनभरि काम गर्छन्, 500 रुपियाँ 400 रुपियाँ कमाउँछन्, अनि त्यो 1200-1500को भिडियो एक्सरे गर्न सम्भव हुँदैन।
आवश्यक छ, आवश्यकता अनुसार गर्नु पर्यो।
को कोलाई साह्रो छ उनीहरूलाई चाहिँ ल्याउँ भन्दाखेरि एकदम डक्टर साहब डक्टर किशोर पौडेल हुनुहुन्छ, यहाँ पुरानो भन्सारमा बस्नुहुन्छ, एकैचोटिमा मान्नुभयो क्या। मलाई यस्तो खुसी लाग्यो, आनन्द लाग्यो। सामाजिक काम गर्नु बेग्लै मजा छ क्या, बेग्लै मजा छ, समस्या छ, बुझ्नुभयो नि?
अब नि म त्यहाँ पनि आउँछु, हामीसँग अलिकति समय कम छ कि। यी कामहरू गरिराख्दा अझै गर्नुपर्ने रहेछ भनेर समाजबाट जुन हौसला पनि पाउनुहुन्छ होला होइन, कतिपय ठाउँबाट यो के गरेको हो, यो पनि त प्रतिक्रिया आउँदा ती दुईटा प्रतिक्रियालाई हेर्दा चाहिँ के विचार गर्नुहुन्छ त्यतिखेर चाहिँ?
हो,
ओहो बिकी एकदमै राम्रो काम हो यो त, ल यार हामीले नगरेको पनि तिमीले गर्यौ भन्ने समकालीन साथीहरू, अलिकति अग्रजहरूले भाइ यो त एकदमै धेरै खुसीको कुरा हो, बरु मैले पनि के सहयोग गर्नुपर्छ भन्ने म गर्छु।
यस्तो छ,
अच्छा, त्यो सँगसँगै हाम्रो समाजमा कस्तो पनि छ भने के हो के यी केटाहरूको चाहिँ नि आफू आफू भएर हिँड्दैछन्, के के गरेका छन्, यो त आउँछ। यी कुराहरूलाई चाहिँ
यो क्वेसन गरेर एकदम मेरो मनको क्वेसन गर्नुभयो क्या तपाईँले। कतिले पहिलो पहिलोचोटि हामीले हातमा झाडु लिएर आएर पन्जा लिएर रातिको 11 बजीसम्म पनि बस पार्क सफा गऱ्यौँ क्या, किनभने यस्तो धुलो उठ्थ्यो, त्यहाँको हरियो पत्ता जुन थियो नि बस पार्कमा लगाएको, त्यो हरियो पत्ताको कलर चाहिँ सेतो थियो क्या, होइन?
हो
सेतो होइन नि त, वास्तवमा हरियो हो नि त।
होइन
रातिको 11 बजीसम्म पत्ता पनि धोयौँ। यिनीहरू पागल पनि भने हामीलाई, यी पागल हो, किन पागल भन्यो भने नगरपालिकाले गर्नुपर्ने काम हो नि, पागल जस्तो के गरेको हावा, नगरपालिका गर्ने काम हो नि, धेरैले भने होइन।
यो सरकारको काम किन हामीले गर्ने?
कतिवटा राम्रो कुरा गर्न जाँदा चाहिँ धेरैवटा बाधा अवरोधहरू आउँदो रहेछ। मसँगै जोडिएको, मसँगै हिँड्ने साथीभाइले पनि मलाई पागल पनि भने होइन। अनि त्यो कुराले तर म चाहिँ निरुत्साहित भइनँ, किनभने फेरि छेउको अर्को साथीले एकदम राम्रो गरेको छस् बिक्की, पहिल्यैदेखि गर्नु पर्थ्यो पनि भने। यसो सोच्थेँ, एक डेढ घन्टा समय त हो होइन, समाजलाई केही न केही योगदान पुऱ्याउन, मैले गरेर दुई चारजनाले पनि सिकुन् न भनेर चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्न थाल्यौँ क्या। र सामाजिक सञ्जालमा पोस्ट गरिसके पश्चात त्यसको बेनिफिटहरू पनि हामीले पायौँ, अरू अरूले पनि गर्न थाले होइन। तर एकदम डिमोलाइज चाहिँ गर्छन् समाजमा, सबैजना एउटै प्रविधिका मान्छेहरू हुँदैनन्, जसले चाहिँ सामाजिक रूपमा केही कामै नगरौँ होइन, सरकारको अनुदान लिएर काम गरौँ भन्ने मान्छेहरू पनि छन्, सरकारसँग नगरपालिकासँग
फरक फरक सोच, कतिपयको सोच भनेको आलोचना मात्रै गरिदिने, आफू नगर्ने।
आफू नगर्ने, आफू चटक्क बस्ने, कुरै मात्रै गर्नेहरू हुन्छ। तर म त्यो कुराले उनीहरूसँग डिस्टर्ब भएन, उनीहरूको चेतै यति रहेछ भन्ने भयो। तर सँगसँगै धेरैजनाले चाहिँ धेरै प्रोत्साहन पनि गरिदिनु भयो। तर मलाई लाग्छ यस्तो कुराहरूमा चाहिँ सबैले चाहिँ प्रोत्साहन गर्दाखेरि चाहिँ आफ्नो ठाउँको लागि सबैले हौसला बढ्छ।
हो, एउटा हौसला पनि बढ्छ, हामीले हाम्रो सामाजिक दायित्व पनि हो नि त यो काम गर्ने त, होइन?
हो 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 हो, एकदम एकदम एक्ज्याक्टली हो,
अब नि जाँदा जाँदै तपाईँहरूले समाजमा गरिरहेको जुन सामाजिक काम छ, जाँदा जाँदै तपाईँले भन्नुभयो अलिकति संक्षिप्तमै पनि हामीले कुकुरलाई खाना खुवाउनेदेखि लिएर चाहिँ नि भनौँ न दाह संस्कारसम्मका कुराहरू, यो हामी समाजभित्रकै जोडिएका विषयमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ। तपाईँको टिमलाई भन्नु पर्यो होइन, अब तपाईँहरूको टिमको कुनै नाम छैन, एउटा बिक्की टिम भन्दै मैले होइन, अहिले एकछिनका लागि बिक्कीको टिमलाई, बिक्की टिमलाई को तर्फबाट चाहिँ समाजलाई, यहाँका प्रबुद्ध नागरिकलाई, आफ्ना समकालीनलाई तपाईँहरूको यो अभियानमा जोडिनका लागि चाहिँ के भन्नुहुन्छ भन्नु त?
एकदम हो हो। म के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईँ हामी समाजमा बस्छौँ, समाज तपाईँ हाम्रो हो, तपाईँ हामी समाजप्रति उत्तरदायित्व हुनुपर्छ। थोरै समय उब्रिन्छ, समाजलाई केही न केही दिनुहोस्, केही सक्नुहुन्न सकारात्मक सन्देश भए पनि दिनुहोस् होइन, ताकि भोलिको दिनमा गएर तपाईँ हाम्रो आउने पिँढीले पनि केही न केही सिकुन् होइन। र समाजप्रति तपाईँ हामी उत्तरदायित्व हुनुपर्छ। यो देश तपाईँ हाम्रो हो, देशको लागि तपाईँ हामीले केही न केही गर्नुपर्छ, आफ्नो ठाउँको लागि केही न केही गर्नुपर्छ, आफ्नो गाउँको लागि केही न केही गर्नुपर्छ र आफ्नो समाजको लागि उब्रेको समय चाहिँ एक घन्टा चिया दोकानमा बसेर गफ गर्नको सट्टा एक घन्टा चाहिँ काहीँ घाँसै उखालिदिनु भयो समाजको लागि भनेदेखि त्यो चाहिँ एकदम राम्रो हो। त्यस कारणले गर्दा आफ्नो उब्रेको समय चाहिँ समाजको लागि खर्चिँदा व्यक्तिगत रूपमा तपाईँलाई पनि बेनिफिट हुन्छ र हाम्रो समाज पनि एक दिन राम्रो बन्छ र आउँदो पिँढीहरूलाई पनि एउटा राम्रो मेसेज जान्छ कि मेरो बुवा अथवा मेरो दाइ कति राम्रो सामाजिक काम गर्छ, मैले पनि गर्नुपर्छ भन्ने खालको जान्छ र हाम्रो समाज अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल दाइलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण चौतारी पोस्टका टिमलाई र।